स्वागत छ साथीहरूलाई। लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा अन्य प्रतिस्पर्धी परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण टपिक समसामयिक सङ्गालो लिएर आज हामी तपाईहरु सामु उपस्थित भइसकेका छौँ। ढिलो नगरी सुरु गरौँ आजको टपिकबाट। पहिलो रहेको छ राष्ट्रिय भूकम्प सुरक्षा दिवस 2081 कहिले मनाइयो? सबैभन्दा पहिला अब जे कुरा पनि तपाईले समसामयिक भन्दा बित्तिकै के जान्नुपर्छ भने कहिले, कहाँ, किन, कसरी यस्ता क्वेसनको एन्सर जान्नुपर्ने हुन्छ। जस्तो यही प्रश्नमा हेरौँ, राष्ट्रिय भूकम्प सुरक्षा दिवस 2081 कहिले मनाइयो? 2081 साल माघ 2 गते। नारा के थियो? भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीको साथ। 81 साल माघ 2 गते मनाइयो भन्नाले प्रत्येक वर्षको माघ 2 गते मनाइन्छ। भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीका साथ भन्ने नारा रहेको थियो। त्यस्तै कहिलेदेखि मनाउन सुरु गरियो भनेर प्रश्न आउन सक्छ। विक्रम सम्वत 1990 माघ 2 मा गएको भूकम्पको सम्झनामा विक्रम सम्वत 2055 साल माघ 2 बाट। कति धेरै प्रश्नको एन्सर छ यहाँ। ठुलो भूकम्प कहिले गएको थियो भने 1990 माघ 2 मा, ऐतिहासिक ठुलो हो यो। अनि कहिलेबाट मनाउन सुरु गरियो भने 55 साल माघ 2 बाट। कहिले मनाइन्छ भूकम्प दिवस भन्यो भने माघ 2 गते। नारा के थियो भन्यो भने भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीका साथ। त्यस्तै भूकम्पीय जोखिमको हिसाबले नेपाल कति स्थानमा पर्न सक्छ भन्न सक्छ? विश्वको 11औं स्थानमा। भूकम्पीय जोखिमको हिसाबले नेपाल विश्वको 11औं स्थानमा। अब अर्को टपिक हेरौँ। अर्को टपिक रहेको छ सुनिता दनुवारको निधन। अब तपाईलाई लाग्न सक्छ को हुन् यिनी भनेर। सुनिता दनुवार भनेको मानव बेचबिखन विरुद्धकी अभियन्ता एवं शक्ति समूहकी संस्थापक हुन् यिनी। अनि कहिले निधन भयो भन्ने लाग्न सक्छ? 2021 साल पुस महिनाको 8 गते। 2081 साल पुस महिनाको 8 गते। उनले 2013 मा एसियाको नोबेल पुरस्कारको रूपमा चिनिने रोमन म्यागासेसी पुरस्कार समेत प्राप्त गरेकी थिइन्। त्यस्तै उनको चर्चित पुस्तक आँसुको शक्ति रहेको छ। कहिलेकाहीँ आँसुको शक्तिका लेखक को हुन् भनेर सोध्छ भने कहिलेकाहीँ जोडा मिलाउमा सोध्ने गर्छ। आँसुको शक्ति नामक चर्चित पुस्तकका लेखक सुनिता दनुवार हुन्। पहिलो अन्तर्राष्ट्रिय बेलुन महोत्सव 2081 कहिले भयो? 2081 साल पुस महिनाको 9 देखि 17 गतेसम्म। कहाँ भयो? पोखरामा। अन्तर्राष्ट्रिय बेलुन महोत्सव किन विशेष थियो भन्ने प्रश्नमा 17 हट एयर बेलुन पोखराको आकाशमा उडेका। महोत्सवमा America, Spain, Lithuania, Thailand, Vietnam समेत 15वटा देशका पाइलटहरू सहभागी रहेका। त्यस्तै अर्को प्रश्न हेरौँ, 12औं राष्ट्रिय पोसाक अथवा टोपी दिवस 2081 कहिले मनाइयो? 2081 साल पुस महिनाको 17 अर्थात् जनवरी 1 मा, जनवरी 1 पुसको 17 गते परेको थियो। त्यस्तै 2081 सालको राष्ट्रिय पोसाक अथवा टोपी दिवसको नारा के थियो? नेपाली टोपी हाम्रो पहिचान। अनि कहिलेबाट मनाउन सुरु गरियो राष्ट्रिय पोसाक अथवा टोपी दिवस भन्यो भने 2070 सालबाट। त्यस्तै अर्को टपिक रहेको छ कार्बन बिक्रीबाट नेपाललाई आम्दानी। कति आम्दानी प्राप्त भयो? 1 अरब 60 करोड रुपियाँ नेपाली रुपियाँ। त्यस्तै कहिले प्राप्त भयो? 2024 अक्टोबरमा। अनि के गरे बापत प्राप्त भयो? जस्तो कार्बन बिक्री त भनियो, कार्बन बिक्री भन्नाले के गरे बापत प्राप्त भयो भने 2018 देखि 2024 सम्म नेपालको तराईका 13 जिल्लाका वनजङ्गल मार्फत कार्बन डाइअक्साइड घटाए बापत विश्व बैङ्कसँग भएको सम्झौता अनुसार रकम प्राप्त। जे भने पनि कार्बन उत्सर्जन, कार्बन व्यापारबाट प्राप्त भएको पैसा हो यो 1 अरब 60 करोड रुपियाँ 2024 अक्टोबरमा प्राप्त भयो। त्यस्तै अर्को टपिक रहेको छ गोरखापत्र अब 45 भाषामा। कहिलेबाट 45 भाषामा सुरु भयो? 2081 साल पुस महिनाको 11 गतेबाट। अनि 45औं भाषा कुन हो भन्यो भने बाम्बुले राई 45औं भाषा हो। 44औं भाषा राणा थारू थियो। 2081 साल कार्तिक 4 गतेबाट राणा थारू जोडिएर 44 भाषा भएको थियो भने 2081 सालको पुस महिनाको 11 गतेबाट बाम्बुले राई भन्ने भाषा थपिएर अहिले गोरखापत्र 45 भाषामा प्रकाशन हुन्छ। त्यस्तै 43औं भाषा कुन थियो भन्यो भने नेपाल भोटे। गोरखापत्र बहुभाषामा कहिले प्रकाशन भयो भनेर सोध्न सक्छ। गोरखापत्र बहुभाषामा 2064 साल असोज 1 गतेबाट बहुभाषामा प्रकाशन भयो। बहुभाषामा प्रकाशन 64 असोज 1 मा सुरु भएको हाल 45 भाषामा पुगिसक्यो। त्यस्तै अर्को टपिक रहेको छ रेडियो नेपालबाट 25 भाषामा समाचार। 25 भाषामा समाचार कहिलेबाट सुरु भयो? 2081 साल पुस महिनाको 30 गतेबाट। अनि 25औं भाषा कुन हो? यो दनुवार भाषा रहेको छ। त्यस्तै अर्को टपिक रहेको छ नेपालले घोषणा गरेका केही दशकहरू हेरौँ के के छन्। बाल श्रम निवारण राष्ट्रिय गुरु योजना 2075 देखि 85 दशक। बाल श्रम निवारण राष्ट्रिय गुरु योजना भनेर 75 देखि 85 को दशकलाई चिनिन्छ। त्यस्तै वन दशक भनेर 2071 देखि 2080 लाई। त्यस्तै फलफुल दशक भनेर 2073-74 देखि 2082-83 लाई।
त्यस्तै 20 वर्षीय कृषि विकास रणनीति भनेर 2015 देखि 2035 लाई यो 20 वर्षीय हो, यो दशक भनेको 10 वर्षीय हो भने कृषि विकास रणनीति 20 वर्षीय हो 2015 देखि 35। त्यस्तै ऊर्जा तथा जलस्रोत दशक 2075 देखि 85, त्यस्तै पर्यटन दशक 2020 देखि 30, सार्वजनिक विद्यालय सबलीकरण दशक 2076 देखि 2085। त्यस्तै अब हेरौँ Miss Nepal. Miss Nepal World 2024 Asma Kumari KC, Miss Nepal World 2023 Shri Ichha Pradhan, Miss Nepal Earth 2024 Sumana KC, Miss Nepal International 2024 Karuna Rawat. यो मिस नेपालबाट परीक्षामा धेरैजसो प्रश्न सोध्ने गरेको पाइन्छ। Miss Nepal World 2024 Asma Kumari KC, Miss Nepal World 2023 Shri Ichha Pradhan, Miss Nepal Earth 2024 Sumana KC, Miss Nepal International 2024 Karuna Rawat. यसलाई विशेष ख्याल गर्नुहोला। त्यस्तै अर्को टपिक रहेको छ नेपाल टेलिभिजनबाट नेपाल भाषामा समाचार कहिलेदेखि? 2081 सालको असोज 30 गतेबाट। त्यस्तै नेपालमा पहिलो पटक जेनोप्लान परीक्षण, यो अत्यन्तै महत्त्वपूर्ण रहेको छ। के हो जेनोप्लान भन्न सक्छ? मानिसलाई 10 वर्षभित्र के कस्ता रोग लाग्ने सम्भावना रहेको छ भन्ने रोगको पहिचान, त्यस्तो रोग लाग्न नदिन अपनाउनु पर्ने सावधानीको उपायसहित पहिचानका लागि गरिने परीक्षण हो। अहिले मानिसलाई भोलि के हुँदैछ भन्ने थाहा नपाउने अवस्थामा यो जेनोप्लान परीक्षण भनेको यस्तो परीक्षण हो जसले अबको 10 वर्षभित्र उसलाई के के रोग लाग्न सक्छ, के के रोग लाग्ने सम्भावना छ भन्ने बारेमा स्पष्ट बताइदिन सक्छ र त्यसको लागि के कसरी सावधानी अपनाउन सक्छ भनेर अहिलेबाट नै सजग भएर बस्न सकिन्छ। त्यस्तो परीक्षण सुरु भएको छ यो। र यो नेपालको धुलीखेल हस्पिटल, काभ्रे पलाञ्चोकमा रहेको धुलीखेल हस्पिटलमा यो परीक्षण सुरु भयो। त्यस्तै कहिलेबाट सुरु भयो भन्ने लाग्न सक्छ, 2081 साल भदौ 11बाट सुरु भएको हो। त्यस्तै अर्को हेरौँ, स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन अर्थात् यसलाई सर्टकटमा लिजा भनिन्छ, 2079-80 सार्वजनिक भएको छ। यो कसले प्रकाशन गर्छ भन्ने लाग्यो भने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले। र यसमा प्रथम को को भयो, जुन मेन मेन प्रथम प्रथम मात्रै हेरौँ। नगरपालिकातर्फ प्रथम नीलकण्ठ नगरपालिका धादिङको, जसले 92.50 अङ्क प्राप्त गरेको छ। त्यस्तै गाउँपालिकातर्फ प्रमुख बेनीघाट रोलाङ गाउँपालिका धादिङको, जसले 87.25 अङ्क प्राप्त गरेको छ। त्यस्तै महानगरपालिकातर्फ प्रथम ललितपुर महानगरपालिका, जसले 85.50 अङ्क प्राप्त गरेको छ। त्यस्तै उपमहानगरपालिकातर्फ प्रथम बुटौल उपमहानगरपालिका रूपन्देहीको, जसले 87.75 अङ्क प्राप्त गरेको छ। त्यस्तै नेपालमा मनाइने केही सप्ताहव्यापी अभियानहरू हेरौँ। घटना दर्ता सम्बन्धी सचेतना सप्ताह कहिले मनाइन्छ? वैशाख 1 गतेदेखि 7 गतेसम्म। त्यस्तै वन्यजन्तु सप्ताह कहिले मनाइन्छ? वैशाख 1 गतेदेखि 7 गतेसम्म। यो परीक्षामा धेरै पटक सोधेको छ, घटना दर्ता सम्बन्धी सप्ताह र वन्यजन्तु सप्ताह, त्यसैले यी दुईटालाई मैले यहाँ टिपेँ। दुईवटै वैशाख 1 गतेदेखि 7 गतेसम्म प्रत्येक वर्ष मनाइन्छ। त्यस्तै 2081 मा मनाइएको वन्यजन्तु सप्ताह 29औं वन्यजन्तु सप्ताह हो। त्यस्तै अर्को टपिक हेरौँ, सुन्तला राष्ट्रिय फल घोषणा कहिलेदेखि घोषणा गरियो? 2080 सालको चैत महिनाको 30 गतेदेखि। सुन्तला खेती, सुन्तला राष्ट्रिय फल भन्ने जानिरहँदा सम्बन्धित केही अरू थप कुरा जानौँ। सुन्तला खेती हाल 66 जिल्लामा गरिन्छ। देशभर 29,000 हेक्टरमा सुन्तला लगाइएको छ। हाल राष्ट्रिय फल कुन हो भन्यो भने सुन्तला, 2080 साल चैत 30 गतेदेखि। त्यस्तै वार्षिक करिब 2 लाख मेट्रिक टन सुन्तला उत्पादन हुन्छ। त्यस्तै अर्को टपिक हेरौँ, नेपालसँग कूटनीति सम्बन्ध कायम भएको राष्ट्र 183वटा पुग्यो। नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको राष्ट्रको सङ्ख्या 183 पुगेको छ। अन्तिम राष्ट्र कुन हो? किरिबाटी। सबैभन्दा महत्त्वपूर्ण भनेको अन्तिम कुन हो र प्रथम कुन हो भन्ने भन्छ। अनि कहिले भयो अन्तिम, अर्थात् किरिबाटीसँग सम्बन्ध कहिले भयो? 2024 साल जुलाई 17मा। त्यस्तै अर्को प्रश्न हेरौँ, ग्रिन हाइड्रोजनबाट बिजुली निकाल्ने अध्ययन सम्झौता कहिले भयो? विक्रमसम्म 2081 साल वैशाख महिना 7 गते। कसले गर्यो? काठमाडौँ विश्वविद्यालय र बुद्धभूमि नेपाल हाइड्रो कम्पनी बीच सम्झौता भयो। काठमाडौँ विश्वविद्यालयले नेपाल आयल निगमको सहयोगमा 2079 साल चैत 19मा औपचारिक रूपमा हाइड्रोजन उत्पादन गरिसकेको छ। त्यस्तै अर्को टपिक रहेको छ Time Person of the Year 2024 को बन्यो? अमेरिकी राष्ट्रपति Donald Trump. Time Person of the Year 2024 अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। कसले घोषणा गर्यो? टाइम म्यागजिनले। डोनाल्ड ट्रम्प कतिौँ राष्ट्रपति हुन्? 47औँ। डोनाल्ड ट्रम्प अमेरिकाको 47औँ राष्ट्रपति हुन्। यिनी Time Person of the Year 2024 बने। कति मत प्राप्त गरेका थिए भन्न सक्छ? 312 इलेक्ट्रोल मत प्राप्त गरेका थिए।
त्यस्तै युएनओ सुरक्षा परिषदमा 5 अस्थायी सदस्य राष्ट्रहरू 2025 जनवरी 1 देखि 2026 डिसेम्बर 31 सम्मका लागि छानिएका राष्ट्रहरू सोमालिया, पाकिस्तान, पानामा, ग्रिस र डेनमार्क। त्यस्तै 2024 जनवरी 1 देखि 2025 डिसेम्बर 31 सम्मका लागि छानिएका राष्ट्रहरू भनेको अल्जेरिया, सिएरा लियोन, दक्षिण कोरिया, स्लोभानिया र गुयाना। त्यस्तै अर्को टपिक रहेको छ खाडी मुलुकमा भीषण वर्षा कहिले भयो? सन् 2024 साल अप्रिल महिनाको 17 गते। कहाँ? युएई लगायतका खाडी क्षेत्रहरूमा भयो। अनि यो कति भयो वर्षा भन्ने हुनसक्छ। एकै दिनमा 10 इन्च वर्षा मापन गरिएको थियो। यो भनेको एकदमै ठुलो वर्षा हो। अनि यो क्लाउड सिडिङबाट गराइएको थियो। क्लाउड सिडिङ भन्नाले के बुझिन्छ अथवा क्लाउड सिडिङ भनेर अर्को साइडमा जोडा मिलाउन आउन सक्छ। क्लाउड सिडिङ भनेको मौसम परिवर्तन गराउने एक नयाँ प्रविधि हो। कसरी हुन्छ यसमा यो मौसम परिवर्तन कसरी हुन्छ भन्ने लाग्न सक्छ हजुरलाई। यो प्रविधि अनुसार आकाशमा सिल्भर आयोडाइड रसायन छोडिन्छ, जसले बाष्पीकरण भएका पानीको कणहरूले जोडिन थाल्छ र त्यो जोडिएर भारी भएपछि वर्षाको रूप लिन्छ। वर्षा नभएर समस्या हुने देशहरूले पानी पार्न यो प्रविधि अति उत्तम मानिन्छ, अर्थात् यो प्रविधि प्रयोग गर्दै आइरहेका छन्। त्यस्तै अर्को टपिक रहेको छ क्लाइमेट प्रोमिस। क्लाइमेट प्रोमिस भनेर सुन्दा के हो क्लाइमेट प्रोमिस भन्ने हुनसक्छ। क्लाइमेट प्रोमिस भनेको क्लाइमेट सम्बन्धी गरिएको एउटा प्रोमिस नै हो, एउटा प्रतिज्ञा हो। कसले गर्छ भन्ने हुनसक्छ। कसले गर्छ भन्दा संयुक्त राष्ट्र, कसले गर्छ भन्दा नि कसले गर्यो भनौँ, संयुक्त राष्ट्रसङ्घले गर्यो। कहिले गर्यो? सन् 2024 को अप्रिल 23बाट सुरु गर्यो। के हो यो भन्दा पेरिस सम्झौतामा निर्धारित तापक्रमलाई 1.5 डिग्री सेल्सियसभन्दा बढी बढ्नबाट रोक्न संयुक्त विश्वव्यापी प्रयास हो। त्यस्तै अर्को टपिक हेरौँ, युरो कप फुटबल 2024 आयोजकको जर्मनी। कहिले भयो? सन् 2024 जुन 14 देखि जुलाई 14 सम्म। कहाँ भयो? जर्मनीका 10वटा रङ्गशालामा। विजेता को थियो? स्पेन। उपविजेता को थियो? इङ्ल्यान्ड, जसमा 2-1 गोल अन्तरले विजेता र उपविजेता बनेका थिए। त्यस्तै अर्को टपिक हेरौँ, कोपा अमेरिका 2024 कहिले भयो? सन् 2024 जुन 20 देखि जुलाई 14 सम्म। विजेता को हो? अर्जेन्टिना। उपविजेता को हो? कोलम्बिया। 1-0 गोल अन्तर रहेको थियो। विजेता अर्जेन्टिना, उपविजेता कोलम्बिया। 2024 जुन 20 देखि जुलाई 14 सम्म भएको कोपा अमेरिका 2024। त्यस्तै उत्कृष्ट खेलाडी जेम्स रोड्रिगेज कोलम्बियाका रहेका थिए भने गोल्डन बुट लाउटारो मार्टिनेज अर्जेन्टिनाका थिए, जसले 5 गोल गरेका थिए। त्यस्तै फेयर प्ले अवार्ड कोलम्बियाले प्राप्त गरेको थियो। त्यस्तै अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एकै ओभरमा 39 रन, यो विश्वकै इतिहास बनेको छ। किनभने जम्मा 6 बल हुन्छ, 6 बलमै छक्का हान्दा पनि 6 छक्का 36 बल मात्रै पुग्छ। तर एउटा यस्तो रेकर्ड बनेको छ जसमा अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एक ओभरमा 39 रन भएको छ। कसरी भयो भन्दा 6 छक्का र 3 नो बल गरी, 6 छक्का 36 त सिधै भयो, प्रत्येक बलमा छक्का हान्नु आफैमा अचम्मको कुरा हो। फेरि 6 छक्का र 3 बल यसमा नो बल हुने गरी 6 छक्का र 3 नो बल गरी 39 रन पुगेको छ। कसले गरायो? सामाओका क्रिकेटर डारिओस भिसेरले। 6 छक्का र 3 बल गरी सामाओका क्रिकेटर डारिओस भिसेरले 39 रन रेकर्ड गराएका छन्, एक ओभरमा 39 रन। त्यस्तै एकै ओभरमा 6 छक्का, एकै ओभरमा दिपेन्द्रको 6 छक्का कुन खेलमा? एसिसी प्रिमियर कप T20मा। कहिले? सन् 2024 अप्रिल 13, अर्थात् विक्रमसम्म 2081 साल वैशाख 1मा। त्यस्तै बलर को थियो? उनलाई 6 छक्का दिने बलर को थियो भन्दा कतारका बलर कमरान खान रहेका थिए। त्यस्तै अर्को टपिक रहेको छ नेपालकै लामो झोलुङ्गे पुल कहाँ? नारायणी नदीमा। कहिले बन्यो अर्थात् कहिले उद्घाटन भयो? 2081 साल असोज 10 गते उद्घाटन। कति लामो छ भन्दाखेरि 1558 मिटर अर्थात् 1.558 किलोमिटर। त्यस्तै अर्को टपिक रहेको छ सुरुङ मार्ग ब्रेकथ्रु, नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग ब्रेकथ्रु 2081 साल वैशाखको 3 गते, लम्बाइ 2.688 किलोमिटर। त्यस्तै नेपालकै पहिलो आधुनिक सुरुङ मार्ग पनि भनिन्छ यसलाई, नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गलाई। त्यस्तै सुनकोशी मरी डाइभर्जन राष्ट्रिय बहुउद्देश्य आयोजना कहिले सुरु ब्रेकथ्रु भयो यसको? 2021 साल वैशाख 26मा। अनि यसको लम्बाइ कति छ? 13.3 किलोमिटर। अनि यो कहाँ पर्छ सुनकोशी मरी डाइभर्जन राष्ट्रिय बहुउद्देश्य आयोजना भन्दाखेरि सिन्धुलीमा पर्छ। यो आयोजनाको खास उद्देश्य भनेको तराईका 5 जिल्लामा सिँचाइ पुर्याउने र 31.7 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। त्यस्तै अर्को टपिक हेरौँ, विश्वव्यापी बहुआयामिक गरिबी सूचाङ्क 2024 कसले सार्वजनिक गर्छ? UNDP। सबैभन्दा बढी गरिब जनसङ्ख्या भएका 5 देशहरू भारत, पाकिस्तान, इथियोपिया, नाइजेरिया चार देश रहेका छन् यसमा, भारत, पाकिस्तान, इथियोपिया र नाइजेरिया। नेपालमा 20.1% जनता बहुआयामिक गरिबी रहेका छन्। नेपालमा स्वास्थ्यतर्फ 28.8%, शिक्षातर्फ 30.6%, जीवनस्तरतर्फ 40.6% बहुआयामिक गरिबी रहेको छ। टोटल एज अ होलमा 20.1% जनता बहुआयामिक गरिबीमा रहेका। अब त्यसलाई टपिक टपिक हेर्ने भने स्वास्थ्यतर्फ मात्र हेर्ने भने 28.8%, शिक्षातर्फ 30.6% र जीवनस्तरतर्फ 40.6% बहुआयामिक गरिबी रहेको। त्यस्तै अर्को टपिक हेरौँ, no more hot air please. No more hot air please, अब बढी तातो हावा होइन भन्ने, यो के हो भन्ने लाग्न सक्छ। यो संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP तयार पारेको प्रतिवेदनको नाम हो। UNEP तयार पारेको प्रतिवेदनको नाम no more hot air please हो। र यो प्रतिवेदनको मुख्य कुरा, यो प्रतिवेदनले पेश गरेको यसको थिम अर्थात् यसको सार भनेको 21औं शताब्दीको अन्त्यसम्ममा विश्वको तापक्रम 2.8 डिग्री सेल्सियसले बढ्ने अनुमान गरेको छ। यसले 21औं शताब्दीको अन्त्यसम्ममा विश्वको तापक्रम 2.8 डिग्रीले बढ्न सक्छ। त्यसैले अब यसका लागि आवश्यक के के कामहरू हुन्छ सो काम गरौँ भनेर no more hot air please भन्ने एउटा प्रतिवेदन सार्वजनिक गरेको थियो। त्यस्तै विश्व भोकमरी सूचाङ्क 2024 नेपाल कतिौँ स्थानमा? 68औं स्थानमा। अङ्क कति? 14.7 अङ्क। सहभागी देशहरू कतिजना? 127वटा। नेपाल दक्षिण एसियामा दोस्रो स्थानमा। टोटल एज अ होलमा 68औं स्थानमा र दक्षिण एसिया मात्रै छुट्याउँदाखेरि दोस्रो स्थानमा। त्यस्तै पहिलो को छ विश्व भोकमरी सूचाङ्कमा? पहिलो बेलारुस, विश्व भोकमरी सूचाङ्कमा अन्तिम सोमालिया। त्यस्तै विश्व खुसी सूचाङ्क 2024 नेपालको स्थान 93औं स्थान। सबैभन्दा खुसी 5 देशहरू Finland, Denmark, Iceland, Sweden, Israel. सबैभन्दा कम खुसी देश अफगानिस्तान। त्यस्तै मानव विकास सूचाङ्क 2023-24 जसमा नेपालको स्थान 146, 0.601 अङ्कसहित। त्यस्तै उच्च मानव विकास भएका 5 देशहरू स्विजरल्यान्ड, नर्वे, आइसल्यान्ड, हङकङ र डेनमार्क रहेका छन्। मानव विकास सूचाङ्क 2023-24 नेपालको स्थान 146, अङ्क भनेको 0.601 अङ्क। अनि उच्च मानव विकास सूचाङ्क भएका 5 देशहरू क्रमैसँग स्विजरल्यान्ड, नर्वे, आइसल्यान्ड, हङकङ र डेनमार्क। त्यस्तै न्यून मानव विकास सूचाङ्क भएका 5 देशहरू सोमालिया, दक्षिण Sudan, Central African Republic, Niger र चाड। त्यस्तै अर्को टपिक रहेको छ भ्रष्टाचार अवधारणा सूचाङ्क 2024 जसमा नेपालको स्थान 107 रहेको छ 34 अङ्कसहित। गत वर्षको स्थान 108 थियो, 108बाट 107 भएको छ। गत वर्ष 108 अङ्कसहित 35 अङ्कसहित 108 स्थानमा रहेको नेपाल हालको वर्ष 34 अङ्कसहित 107 स्थानमा रहेको छ। सबैभन्दा कम भ्रष्टाचार हुने राष्ट्र डेनमार्क जसको 90 अङ्क रहेको छ। नेपालको 34 भन्दा डेनमार्कको 90 अङ्क। त्यस्तै सबैभन्दा बढी भ्रष्टाचार हुने राष्ट्र दक्षिणी सुडान जसको जम्मा 8 अङ्क रहेको छ। त्यस्तै सार्कमा सबैभन्दा कम भ्रष्टाचार हुने भनेको भुटान जसको 68 अङ्क प्राप्त गरेको छ। सार्कमा सबैभन्दा कम भ्रष्टाचार हुने भुटान। नेपालको अङ्क 34, नेपालको हालको स्थान 107, सबैभन्दा कम भ्रष्टाचार हुने डेनमार्क। र सार्कमा सबैभन्दा बढी भ्रष्टाचार हुने भनेको अफगानिस्तान 20 अङ्क। सार्कमा सबैभन्दा कम भ्रष्टाचार भुटानको, सार्कमा सबैभन्दा बढी अफगानिस्तानको अनि नेपालको स्थान 107। त्यस्तै हात्ती सुन्दरी प्रतियोगिता 2081 कहाँ सम्पन्न? चितवनमा। कहिले सम्पन्न? 2081 साल पुसको 12 गते। अनि प्रथम को भयो? बिजुली कली नामक हात्ती, बिजुली कली नामक हात्ती। अनि यो चितवनको सौराहामा सम्पन्न भयो। त्यस्तै बीबीसीको 100 प्रभावशाली महिलाको सूचीमा नेपाली को परिन् नेपाली भन्दा सिलसिला आचार्य। बीबीसीको 100 प्रभावशाली महिलाको सूचीमा सिलसिला आचार्य नेपाली परेकी छन्। अनि यिनले के गरे बापत परिन् भन्दा नेपालमा प्लास्टिकको झोला न्यूनीकरण सम्बन्धी सफल अभियान चलाए बापत, प्लास्टिकको झोला न्यूनीकरण सम्बन्धी सफल अभियान चलाए बापत बीबीसीको 100 प्रभावशाली महिलाको सूचीमा, प्रभावशाली नेपालीको सूचीमा सिलसिला आचार्य परेकी छन्। त्यस्तै अर्को टपिक रहेको छ पहिलो miss AI 2024। Miss Nepal, Miss World त थियो, मिस एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सको पनि मिस छुट्याएको छ, जसमा प्रथम रहेको छ केन्जा लैली मोरक्को की। केन्जा लैली नाम, मिस एआईको नाम केन्जा लैली, कुन देशबाट भन्यो भने मोरक्को की। अनि कसले बनायो यो भनेर सोध्न सक्छ, फोनिक्स एआई नामक संस्थाकी सिइओ मिरियम बेसालेले बनाएको। फोनिक्स एआई नामक संस्थाकी सिइओ मिरियम बेसालेले बनाएको केन्जा लैली पहिलो मिस एआई 2024 बनेको छ, जुन मोरक्को रहेको छ। त्यस्तै विभिन्न प्रतिवेदनहरूमा नेपालको स्थानलाई हेरौँ। विश्व शान्ति सूचाङ्कमा 2024 नेपालको स्थान 80औं रहेको छ। अनि यसमा पहिलो कुन हो भन्यो भने आइसल्यान्ड, अन्तिम अफगानिस्तान। त्यस्तै शक्तिशाली पासपोर्ट 2025 को सूचीमा हेरौँ, नेपालको स्थान 101औं, 2024मा 103 रहेकोमा अहिले 2025मा 101 रहेको छ। पहिलो सिङ्गापुर हो भने अन्तिम अफगानिस्तान रहेको छ। त्यस्तै विश्व खुसी सूचाङ्कमा हेरौँ, विश्व खुसी सूचाङ्कमा नेपालको स्थान 92 रहेको छ। 2024मा नेपालको स्थान 93 थियो, 24मा 93 रहेकोमा अहिले हाल नेपालको स्थान 92 रहेको छ। विश्व खुसी सूचाङ्कमा पहिलो फिनल्यान्ड हो भने अन्तिम अफगानिस्तान रहेको छ। त्यस्तै जलवायु जोखिम 2025 जसमा नेपालको स्थान 69 रहेको छ। जलवायु जोखिममा पहिलो डोमिनिका हो भने जलवायु जोखिममा अन्तिम सोलोमन, आइसल्यान्ड र युएई रहेका छन्। नेपालको स्थान 69, पहिलो डोमिनिका, अन्तिम सोलोमन, आइसल्यान्ड र युएई तीनवटा राष्ट्र रहेका छन्। त्यस्तै विश्वव्यापी भूकम्प भोकमरी 2024 नेपालको स्थान 68 अर्थात् 68औं, 2023मा 69औं रहेकोमा अहिले नेपालको स्थान 68औं रहेको छ। पहिलो बेलारुस हो भने अन्तिम सोमालिया रहेको छ। त्यस्तै प्रेस स्वतन्त्रता 2024 नेपालको स्थान भनेको 74औं, पहिलो नर्वे हो भने अन्तिम उत्तर कोरिया। पहिलो नर्वे, अन्तिम उत्तर कोरिया, नेपालको स्थान 74 प्रेस स्वतन्त्रता 2024मा। त्यस्तै विश्वव्यापी आतङ्कवाद 2024 जसमा नेपालको स्थान 45औं रहेको छ। 2023मा नेपालको स्थान 36 रहेको थियो विश्वव्यापी आतङ्कवादमा, प्रथम बुर्किना फासो रहेको छ। त्यस्तै संसदमा महिला 2023 नेपालको स्थान 54औं रहेको छ। प्रथम रुवान्डा हो भने अन्तिम यमन हो। संसदमा महिला सूचाङ्क 2023 नेपालको स्थान 54औं, प्रथम रुवान्डा रहेको छ भने अन्तिम देश यमन रहेको छ। त्यस्तै कानुनको शासन सूचाङ्क 2024 सार्वजनिक भएको छ जसमा नेपालको स्थान 69औं रहेको छ। 2023मा नेपालको स्थान 71औं रहेको थियो। 2023मा 71औं, 2024मा 69औं स्थान रहेको छ। अनि यो 2024 कानुनको शासन सूचाङ्क 2024मा पहिलो डेनमार्क हो भने अन्तिम भेनेजुएला रहेको छ। त्यस्तै आर्थिक समृद्धि 2024, आर्थिक समृद्धि 2024मा नेपालको स्थान 110औं रहेको छ। पहिलो डेनमार्क हो भने अन्तिम दक्षिणी सुडान रहेको छ। त्यस्तै नवौं राष्ट्रिय खेलकुदको बारेमा हेरौँ। नवौं राष्ट्रिय खेलकुदको उद्घाटन 2079 साल असोज 28 गते पोखरा रङ्गशालामा भएको थियो, जसको समापन विक्रमसम्म 2079 साल कार्तिक 3 गते भएको हो। अन्तिम पदक तालिका, यसको अन्तिम पदक तालिका हेरौँ, जसमा त्रिभुवन आर्मी सबैभन्दा बढी स्वर्ण 172 स्वर्ण पदक, 110 रजत, 89 काँस्य गरी 371 जम्मा पदक लिएको छ भने सबैभन्दा अन्तिम कर्णाली जसले 2 स्वर्ण, 4 रजत र 12 काँस्य सहित 18 जम्मा 18 पदक लिएको छ। यहाँ तपाईँलाई अध्ययनमा सजिलो होस् भनेर यहाँ सबै प्रदेशहरूको र सबै क्लबहरूको, सबै टिमहरूको स्कोर बोर्ड यहाँ प्रस्तुत गरिएको छ। यसलाई तपाईँले थप अध्ययन गर्नुहोला। त्यस्तै विभिन्न पुरस्कारहरूबारे हेरौँ। पहिला कुरा गरौँ मदन पुरस्कारको। मदन पुरस्कार 2080 मुकाम रणमैदानले पाएको हो, जसको लेखक मोहन मैनाली रहेका छन्। जगदम्वा श्री पुरस्कार 2080 भाषाविद प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवले। त्यस्तै नाई चन्द्रधन पुरस्कार 2080 प्राध्यापक चेतोनाथ शर्मा आचार्यले। त्यस्तै कोशी एक्सिलेन्स अवार्ड 2081 झमक कुमारी घिमिरेले। त्यस्तै मातृभाषा राष्ट्रिय सेवा पुरस्कार 2081 योगेश रालफालीले। त्यस्तै रेखा पवन श्रेष्ठ सम्मान 2081 कालीप्रसाद रिजालले। महामूर्ख उपाधि 2081 सतीश कुमार सिंहले। पटमूर्ख 2081 सियाराम झाले। त्यस्तै सर्वोत्कृष्ट महिला फुटबलर 2081 प्रीति राई। त्यस्तै 97औं ओस्कार अवार्ड 2025 विजेता अनोरा। त्यस्तै नेपालबाट सहभागी चलचित्र साम्बाला। अझै यसलाई अझै एकचोटि हेरौँ विभिन्न पुरस्कारलाई। मदन पुरस्कार 2080 मुकाम रणमैदान, लेखक मोहन मैनाली। जगदम्वा श्री पुरस्कार 2080 भाषाविद प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादव। नाई चन्द्रधन पुरस्कार 2080 प्राध्यापक चेतनाथ शर्मा आचार्य। कोशी एक्सिलेन्स अवार्ड 2081 झमक कुमारी घिमिरे। मातृभाषा राष्ट्रिय सेवा पुरस्कार 2081 योगेश रालफाली। रेखा पवन श्रेष्ठ सम्मान 2081 कालीप्रसाद रिजाल। महामूर्ख उपाधि 2081 सतीश कुमार सिंह। पटमूर्ख 2081 सियाराम झा। सर्वोत्कृष्ट महिला फुटबलर 2081 प्रीति राई। 97औं ओस्कार अवार्ड 2025 विजेता अनुरा। 97औं ओस्कार अवार्ड 2025 का लागि नेपालबाट सहभागी भएको चलचित्र साम्बला।
त्यस्तै अन्य पुरस्कारहरू पनि हेरौँ। मदन पुरस्कार 2080 यहाँ तपाईँलाई अध्ययन गर्नका लागि सजिलो होस् भनेर यहाँ चार्टकै माध्यमबाट प्रस्तुत गरिएको छ, तपाईँले यसलाई थप अध्ययन गर्नुहोला। मदन पुरस्कार 2080 मुकाम रणमैदान मोहन मैनालीको। त्यस्तै जगदम्बा अघि प्रस्तुत गरेका कुराहरू पनि छ यहाँ। जगदम्वा श्री पुरस्कार 2080 भाषाविद प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादव। नाई चन्द्रधन पुरस्कार 2080 प्राध्यापक चेतनाथ शर्मा आचार्य। कोशी एक्सिलेन्स अवार्ड 2081 झमक कुमारी घिमिरे। मातृभाषा राष्ट्रिय सेवा पुरस्कार 2081 योगेश रालफाली। रेखा पवन स्रष्टा सम्मान 2081 काली प्रसाद रिजाल। त्यस्तै महामूर्ख उपाधि 2081 सतीश कुमार सिंह। पटमूर्ख 2081 सियाराम झा। सर्वोत्कृष्ट महिला footballer 2081 Preeti Rai. Manager of the year 2081 Urmila Shrestha, salt ट्रेडिङको manager. त्यस्तै 97औं ओस्कार अवार्ड 2025 अनोरा। 97औं ओस्कार अवार्डका लागि नेपालबाट सहभागी चलचित्र साम्बला। अमर नेम्बाङ स्मृति साहित्य सम्मान 2081 कृष्ण धारावासी र स्वप्निल स्मृति। अमर नेम्वाङ स्मृति साहित्य सम्मान 2081 कृष्ण धारावासी र स्वप्निल स्मृति। बद्री पहाडी समाज सेवा सम्मान 2081 जो प्राप्त गरेका छन् पदम सुन्दास। निजगढ नगरपालिकाका अनुसार ज्ञान सम्राट 2081 Ramkrishna Dhakal. The HRM award for great excellence 2024 Garima Vikas bank. Padmashri साहित्य पुरस्कार 2080 अद्वैत उपन्यास प्राध्यापक कृष्णराज गौतमको अद्वैत उपन्यास। पद्मश्री साहित्य पुरस्कार 2080 अद्वैत उपन्यास जसका लेखक प्राध्यापक कृष्णराज गौतम। पद्मश्री साधना पुरस्कार 2080 कुमार चामलिङ साहित्यकार। पद्मश्री गौरव 2080 प्राध्यापक डाक्टर केदार भक्त माथेमा। त्यस्तै कवि डाँडा आख्यान पुरस्कार 2081 अद्वैत उपन्यास कृष्णराज गौतम। पद्मश्री साहित्य पुरस्कार 2080 त्यो पनि अद्वैत र कवि डाँडा आख्यान पुरस्कार 2081 त्यो पनि अद्वैत एउटै कृति। युवा वर्ष मोती पुरस्कार 2081 केदार श्रेष्ठ। दाहाल यज्ञनिधि पुरस्कार 2081 कृतिशेष ज्ञानमणि नेपाल। त्यस्तै भैरव पुरस्कार 2081 लक्ष्मण गामनागे। भैरव वाङ्मय पुरस्कार 2081 चुडामणि गौतम। दैवज्ञ विशिष्ट स्रष्टा सम्मान 2081 कालीप्रसाद रिजाल। बानिरा प्रज्ञा पुरस्कार 2081 प्राध्यापक रामकुमार पाण्डे। बानिरा शङ्कर पुरस्कार 2081 कलाकार शशि शाह। त्यस्तै अख्तियार सुशासन पुरस्कार 2081 रमेश धमला, नवराज मैनाली, टपेन्द्र कार्की, सविता अछामी चारजनालाई। अख्तियार सुशासन पुरस्कार 2081 रमेश धमला, नवराज मैनाली, टपेन्द्र कार्की र सविता अछामी गरी चारजनालाई। त्यस्तै बानिरा पुरस्कार 2081 कवि कृष्ण बाउसे। त्यस्तै ग्लोबल एम्बेसडर अवार्ड 2024 तपस अधिकारी। त्यस्तै नारायण गोपाल स्मृति सम्मान 2081 सङ्गीततर्फ बुलु मुकारुङ, गायन कुमार बस्नेत, गीत रचना शिवशङ्कर थापा। नारायण गोपाल स्मृति सम्मान 2081मा सङ्गीततर्फ बुलु मुकारुङ, गायन कुमार बस्नेत, गीत रचना शिवशङ्कर थापालाई प्रदान गरिएको छ। त्यस्तै बीबीसीका 100 शक्तिशाली महिला 2024मा बागलुङकी सिलसिला आचार्य, अवनी भेन्चर्सकी संस्थापक। 67औं ग्रामी अवार्ड 2025मा उत्कृष्ट अवार्डसहित 5 अवार्ड प्रदान गरिएको छ केन्ड्रिक लामरलाई, जसमा उत्कृष्ट गीततर्फको award, record of the year, उत्कृष्ट ऱ्याप गीत, ऱ्याप पर्फर्मेन्स र म्युजिक भिडियो गरी not like us नामक गीत गाए बापत केन्ड्रिक लामरलाई प्रदान गरिएको छ। त्यस्तै षडानन्द राष्ट्रिय पुरस्कार 2081 प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मी। त्यस्तै bank of the year 2024 citizen international bank. त्यस्तै डाक्टर हरिहरदेव पन्त आर्थिक पत्रकारिता पुरस्कार 2081 कृष्ण रिजाल। त्यस्तै छिन्नलता पुरस्कार 2080 वीरेन्द्र पाठक, चण्डीप्रसाद काफ्ले, मनिता सोताङ, भूपू पाण्डे गरी जनही 1 लाख। त्यस्तै time person of the year 2024 Donald Trump American राष्ट्रपति। Time person of the year 2024 Donald Trump American राष्ट्रपति हो भने time person of the year 2023 Taylor Swift American गायिका रहेकी थिइन्। Time person of the year 2023 Taylor Swift American गायिका। Time person of the year 2024 Donald Trump American राष्ट्रपति। त्यस्तै विभिन्न दिवस र नाराहरू हेरौँ। केही नेपालमा मनाइने दिवस र उक्त दिवसका नाराहरू हेरौँ। सबैभन्दा पहिलो रहेको छ अन्तर्राष्ट्रिय सिमसार दिवस, जुन फेब्रुअरी 2, 2025मा मनाइयो र त्यसको नारा रहेको छ protecting wetland for our common futures. त्यस्तै विश्व एड्स दिवस डिसेम्बर 1मा मनाइन्छ। 2024 डिसेम्बर 1मा मनाइएको नारा रहेको छ collective action sustain and accelerate HIV progress. Collective action sustain and accelerate HIV progress विश्व एड्स दिवस जुन डिसेम्बर 1, 2024मा मनाइयो।
25 त अझै 25मा डिसेम्बर आएकै छैन, 24कै अहिले महत्त्वपूर्ण भयो। Collective action sustain and accelerate HIV progress. त्यस्तै अन्तर्राष्ट्रिय नारी दिवस 2025 मार्च 8मा मनाइन्छ, जसको नारा रहेको छ एक्सिलरेट एक्सन। त्यस्तै अन्तर्राष्ट्रिय क्षयरोग दिवस मार्च 24 2025मा मनाइन्छ। अन्तर्राष्ट्रिय क्षयरोग दिवसको नारा रहेको छ yes we can end TB, commit investment deliver. त्यस्तै अन्तर्राष्ट्रिय गरिब निवारण दिवसको मनाउने 2024 अक्टोबर 13मा मनाइयो, जसको नारा रहेको छ ending social and institutional maltreatment. अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस 2024 अक्टोबर 13मा मनाइयो, जसको नारा रहेको छ ending social and institutional maltreatment. त्यस्तै पृथ्वी दिवस अप्रिल 22 2025, our power our planet. पृथ्वी दिवसको नारा रहेको छ our power our planet. त्यस्तै धुम्रपान विरुद्धको दिवस जुन मे 24 2024मा मनाइयो। धुम्रपान विरुद्धको दिवस मे 24 2024, protecting children from tobacco industry interference. त्यस्तै पर्यटन दिवस सेप्टेम्बर 27मा मनाइन्छ, जुन 2024मा मनाइयो, त्यसको नारा रहेको छ टुरिज्म एन्ड पिस। पर्यटन दिवस 2024को नारा टुरिज्म एन्ड पिस रहेको छ। त्यस्तै खुसी दिवस 2025को नारा रहेको छ केयरिङ एन्ड सेयरिङ। खुसी दिवसको नारा रहेको छ केयरिङ एन्ड सेयरिङ। त्यस्तै वातावरण दिवसको नारा रहेको छ जुन 5मा मनाइन्छ, जुन वातावरण दिवस, जसको नारा रहेको छ land restoration, desertification and drought resilience रहेको छ। त्यस्तै जैविक विविधता दिवस जुन मे 22मा मनाइन्छ, मे 22मा जैविक विविधता दिवस, अप्रिल 22मा पृथ्वी दिवस, एक महिनाको मात्रै फरक छ। जैविक विविधता दिवस मे 22मा, जसको नारा रहेको छ be part of the plan, be part of the plan. त्यस्तै विश्व बाल दिवस for every child every right November 20 2024मा मनाइन्छ। यसै सँगसँगै आज हामीले तपाईहरु सामु लिएर आएको समसामयिक सङ्गालो यति नै। अब यसबाहेक समसामयिकमा हजुरहरूलाई के के छुटे जस्तो लाग्छ कृपया कमेन्टमा लेखिदिनु होला, हामी त्यसलाई सुधार गर्दै जानेछौँ। सकेसम्म कुनै पनि गल्ती नहोस् भन्ने उद्देश्यका साथ हामी समसामयिक ज्ञानहरूको सङ्गालो तयार पारेका छौँ। यदि तपाईँले यो हेर्दाखेरि कहीँ कतै गल्ती भएको देखेमा कृपया कमेन्टमा लेखिदिनु होला, हामी त्यसलाई सुधार गरेर थप अर्को भिडियो ल्याउनेछौँ अथवा यसमै सुधार गर्नेछौँ। र आगामी दिनहरूमा पनि यस्तै भिडियो हेर्नका लागि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र तपाईँहरू जस्तै तयारी गर्ने साथीहरू सामु पुर्याउन सेयर गर्न नभुल्नुहोला। यतिन्जेल हामी सँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।